के रहेछ त्यहाँ भित्र?
अबै कति ठुलो रहेछ, मिसिन रहेछ, ठुलो मिसिनमा छिराउनु भयो।
मिसिनभित्र छिराउनु हो? डर लागेको थियो क्या बर्मायालाई?
हजुर, मलाई त डर लागेको थियो।
डर लागेको थियो? के हुन्छ भन्ने डर लागेको थियो बर्माया?
हजुर। मलाई बाबालाई केही हुन्छ कि भनेर डर लागेको थियो।
बाबालाई केही हुने हो कि भन्ने डर लाग्यो?
हजुर।
दर्शकवृन्द, अर्काको मेलामा गएर भाइ पढाउँदै आएकी र बुवाको उपचार गर्ने सपना देखेकी बर्माया, आज बर्मायाको बुवालाई उपचारको लागि हामी काठमाडौँ ग्रिन सिटीमा लिएर आएका छौँ। बुवा,
हजुर बाबु।
तपाईँको बुर्तिबाङमा चेकअप गरियो होइन? बुर्तिबाङमा चाहिँ ल अन्त अर्को हस्पिटलमा लैजानुहोस्, यहाँ सिटी स्क्यान छैन भन्ने कुरा गर्नुभयो।
हजुर बाबु।
त्यसपछि हामी काठमाडौँ आएका छौँ बुवा। अहिले तपाईँको उपचार अब यहीँ ग्रिन सिटीमा हुन्छ बुवा।
हजुर बाबु। हजुर हुन्छ बाबु।
कतिको खुसी लाग्छ बुवा अब तपाईँको उपचार यहाँ हुँदैछ?
मलाई खुसी लागेको छ बाबु। मलाई चाहिँ मुखबाट खकार आउँछ, बिहानमा खकारमा चाहिँ खुन आउँछ बाबु, खुन आउँछ।
हजुर।
आज झन् अलिक बढी नै, हिजो अलिक कम थियो, आज फेरि अलिक बढी आएछ बाबु, बढी आएछ बाबु।
ए अँ
त्यही भएर सिटी स्क्यान गरौँ भनेर डक्टरको, बुर्तिबाङ डक्टरको सल्लाह अनुसारबाट काठमाडौँ जानु भन्ने बाटो बाबु। त्यसको लागि बाबुले मैले जाम बाबु भनेको थिएँ।
हजुर,
के गर्ने बाबु, यस्तो छ।
त्यही त बुवा, हजुर चाहिँ एकदम बिरामी हुनुभयो। अब छोरीले पनि उपचार गर्न नसक्ने होइन, छोरीले अर्काको मेलामा गएर दुःख गर्ने, अब उपचार गर्नलाई एकदम गाह्रो भयो बाबु भन्ने कुरा गर्नुभयो।
हजुर बाबु।
र आज चाहिँ हामी काठमाडौँमा आएका छौँ बुवा हजुरको उपचारको लागि।
हजुर। हजुर बाबु।
बर्माया, तिम्रो बुवालाई उपचारको लागि हामी काठमाडौँ लिएर आयौँ।
हजुर। हजुर।
कस्तो रहेछ नि नानु काठमाडौँ?
मैले त सोचेको पनि थिएन दाइ, धेरै थोरै गाडी हिँड्छन् होला भनेको, यहाँ त धेरै घरहरू रहेछ, गाडीहरू धेरै रहेछन्।
ए अँ, यस्तो देखेको थिएन अहिलेसम्म?
हजुर।
देखेको थिएन है।
हजुर।
धेरै गाडीहरू हिँड्दो रहेछ है, घर पनि धेरै है।
हजुर। हजुर।
गाउँ मन पर्यो कि सहर मन पर्यो?
मलाई त गाउँ नै मन पर्यो।
किन नि?
यत्तिकै यहाँ त हराइन्छ।
हराइन्छ है।
हजुर।
ल ठिक छ नानु, यिनी कुरा चाहिँ पछि गरौँला। अब बुवाको उपचारको लागि हामी आएका हौँ, पहिला बुवाको उपचार गरौँ, त्यसपछि कतै घुम्न जाने यताउति मन छ कि छैन?
छ।
छ है। पहिला उपचार गरौँ, त्यसपछि अन्त अब बुवाको रिपोर्ट के आउँछ त्यही अनुसार अगाडि बढाउँला। हुन्छ नानु?
हुन्छ।
जाउँ अब यहाँ ग्रिन सिटी हस्पिटलमा हामी बुवाको उपचार गर्दैछौँ।
हजुर।
अब के रिपोर्ट आउँछ पहिला सिटी स्क्यान गर्छौँ, त्यसपछि अरू ब्लडहरू खकारहरू सबै गर्छौँ है बुवा।
हजुर बाबु। हुन्छ बाबु, हुन्छ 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 जाऊ।
हुन्छ, जाउँ ल। दर्शकवृन्द, बर्मायाको बुवालाई लिएर हामी यति बेला काठमाडौँको ग्रिन सिटी हस्पिटलमा छौँ र उहाँले चाहिँ बुवालाई लिएर आउनुहोस्, हामी उपचार गर्छौँ भन्ने कुरा गर्नुभएको थियो र ठ्याक्क आइसक्दाखेरि उहाँ पनि यहीँ वरिपरि हुनुहुँदो रहेछ। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ,
आज फेरि बर्मायाको बुवालाई लिएर आयौँ हामी।
धेरै राम्रो गर्नुभयो, मानवीय सेवामा लागिरहनु भएको छ, त्यसलाई धन्यवाद भन्नु पऱ्यो नि मैले।
धेरै बिरामीहरूलाई यहाँ लिएर आएका छौँ। भिडियो हेर्नुहुन्छ, ल उपचार गर्न नसक्नेलाई चाहिँ यहाँ लिएर आउनु हामी गर्छौँ भन्नुहुन्छ होइन। आज फेरि बर्मायाको बुवा जसले उपचार पाउनु भएको थिएन आज यहाँ लिएर आएका छौँ। अब कसरी हुन्छ उहाँहरूको उपचार?
अब हामी चाहिँ सबभन्दा पहिले डक्टरसँग सल्लाह गर्छौँ।
हजुर हजुर
डक्टरले चाहिँ के भन्नुहुन्छ, डाक्टर सन्त दास यहाँको चाहिँ चेस्ट फिजिसियन हुनुहुन्छ।
हजुर
चेस्ट फिजिसियन डाक्टर साहबले चाहिँ जे भन्नुहुन्छ, जुन जुन किसिमको टेस्ट गर्नु भन्नुहुन्छ हामी त्यो गर्छौँ।
हजुर
र बागलुङमा जुन किसिमको टेस्ट गरियो त्यहाँ सिटी स्क्यान चाहिँ नभएको कारणले तपाईँहरू काठमाडौँसम्म लिएर आउनु भएको छ।
हजुर
हामीसँग सिटी स्क्यान छ। अब डक्टरको सल्लाह अनुसार सिटी स्क्यान गर्नुपर्ने हो भने पनि हामी सिटी स्क्यान पनि गर्छौँ। खकारको चेकहरू गरौँला, ब्लडको चेक गरौँला, त्यस पछाडि चाहिँ बिमारीको रिपोर्ट हेरेर बल्ल औषधि के गर्नुहुन्छ त्यो डक्टरले नै भन्नुहुन्छ।
हजुर हजुर
हामीलाई यस्तो गरिबीलाई यस्तो उपचारको लागि बोलाउनु भएको छ, ठुलो भगवान् जस्तो मानिस भयो।
हजुर हुन्छ बुवा, अब पहिला चेक गरौँ होइन, सिटी स्क्यान, अब ब्लडहरू खकारहरू के के गर्नुपर्छ त्यो गरौँ, त्यसपछि बल्ल कुराकानी गरौँला है।
हजुर। हजुर।
हामी कहाँ गएर आइयो, केमा छिराए?
अझ बाबु मलाई उमा ठुलो मेसिन रहेछ नि बाबु, मेसिनमा छिराउनु भयो।
मिसिनमा छिराउनु भयो?
हजुर।
कस्तो मिसिन रहेछ बुवा?
खै बाबु सिटी स्क्यान भन्नुहुन्थ्यो, डर लागेको थियो बाबु मलाई, किन किन यस्तो हुने रहेछ भनेर डर लागेको थियो बाबु।
डर लाग्यो कि लागेन? डर लाग्यो।
ए अँ, डर लागेको थियो।
हजुर।
यस्तोमा अहिलेसम्म पस्नु भएको थिएन, डर लाग्दो रहेछ है बुवा।
नै पसेको थिइनँ बाबु, पसे डर लाग्दो रहेछ बाबु।
अब तपाईँको सबै चेक चाहिँ त्यसबाट गर्न मिल्छ होइन।
हजुर हजुर।
अब के रिपोर्ट आउँछ, अब हामीले चेक त गरिसक्यो, खकारको पनि दिइयो होइन, अब ब्लड पनि दिइयो, खकार पनि दिइयो, सिटी स्क्यान पनि गरियो।
हजुर। हजुर। हजुर।
अब कहिले आउँछ अब रिपोर्ट यसको?
यसको रिपोर्ट चाहिँ अब केही रिपोर्टहरू आज आउँछ, केही रिपोर्टहरू भोलि साँझसम्म आउला।
हजुर। धेरैले अब हस्पिटल खोलेपछि पैसै कमाऊँ भन्ने हुन्छ होइन, तपाईँलाई चाहिँ यो समाजसेवा पनि गरौँ भन्ने कसरी आयो नि मनमा?
यो यस्तो हुन्छ, मानवीय सेवामा लागेका मान्छेहरूलाई
हजुर।
यो दुखीहरूलाई कसरी सेवा गरौँ भन्ने मेरो भाव आउँछ।
हजुर।
मानिससँग सेवा गर्नको लागि दुईवटा कुरा चाहिन्छ बाबु, एउटा चाहिँ करुणा चाहिन्छ, एउटा पैसा चाहिन्छ।
हजुर।
करुणा छ, पैसा छैन, त्यहाँ पनि काम लाग्दैन। पैसा त छ, करुणा दया भावै छैन, माया नै कसैको लाग्दैन भने त्यो पनि काम लाग्दैन।
काम लागेन।
मसँग पैसा पनि अलिअलि छ, दया त धेरै छ।
हजुर।
त्यस भएको हुनाले मसँग दुईटै कुरा भएको हुनाले मलाई सम्भव छ।
हजुर।
मैले यस्ता दुखी असहाय जो चाहिँ औषधिबाट वञ्चित छन्, मैले सबैलाई गर्छु भनेर नेपालभरिकालाई गरिबलाई गर्छु होइन है।
हजुर।
त्यो सीमितभित्र जसलाई मेरो तर्फबाट खाना लेखेको छ, जसलाई मैले सेवा गर्न लेखेको छ, त्यस्ता खालका व्यक्तित्वजीहरूले मात्रै यो किसिमको सेवा पाउनुहुन्छ।
हजुर। हजुर।
यो सेवा पाउनको लागि हस्पिटलको तर्फबाट होइन, हस्पिटलको तर्फबाट चाहिँ त यो पनि एउटा चाहिँ संस्था भनेको कमाउने संस्था नै हो हस्पिटल भनेको, सेवामूलक भनेर यो फ्रीमा गर्ने सरकारी हस्पिटल त होइन।
हजुर। हजुर। हजुर।
तर यो गरे बापतमा कतिपय कुराहरू कसैले पनि चाहिँ यहाँ सहयोग नगर्यो भने पनि मेरो आफ्नो कटौती, आफूले कमाएको केही पैसाबाट मैले आफूले चाहिँ त्यस्तो खर्चहरू ठुला ठुला अरू विवाहमा खर्च नगरेर, पार्टीहरूमा खर्च नगरेर त्यो खर्च मैले यस्ता गरिबहरूलाई चाहिँ गर्ने गरेको छु।
उसको बर्मायाको मामलामा चाहिँ ऊ चाहिँ भाइलाई पनि एउटा प्यान्ट किन्न नसकेको, स्कुल ड्रेस किन्न नसकेको, अर्काको मेलामा गएर कापी कलमहरू किनिदिने, घर खर्च चलाउने चाहिँ ऊ बर्मायाले आफूले पढ्न छोड्यो।
ल होइन, बर्मायालाई त मैले भने उनको पढाइ चाहिँ जम्मा 5 क्लास रहेछ मैले बुझ्दा होइन, र अब पढाइतिर चाहिँ जाने चाहना उनको चाहिँ भएन।
हजुर। हजुर।
यदि पढाइको चाहना यदि हुँदैन भने ग्रिन सिटीमा बुवालाई सेवा गर्ने र ग्रिन सिटीमै काम गर्छु भनेर चाहिँ भन्यो भने ग्रिन सिटीमा चाहिँ उहाँलाई सरसफाइ सम्बन्धी अरू पढाइको हिसाबले त अरू कुराहरू गर्न सकिएन, हस्पिटलमा त नर्सिङ सम्बन्धीको काम बढी हुने भएको हुनाले अब यहाँ चाहिँ सरसफाइ सम्बन्धीको काम गर्न सक्ने बरमायाको लागि चाहिँ दक्ष ठाउँ छ।
हजुर। हजुर। के छ बर्माया, अब तिमीले काठमाडौँमा बसेर उहाँले पढाउँछु भन्ने कुरा गर्नुभएको छ होइन, के छ पढ्ने विचार छ?
के पढ्ने दाइ, पढ्दिनँ मैले।
पढ्दैनौ? किन नि नानु?
हजुर।
नपढे पनि फेरि यहीँ काठमाडौँमै मैले यहीँ मेरै हस्पिटलमा जागिर पनि लगाउँछु भन्ने कुरा गर्नुभएको छ, के छ जागिर गर्ने मन छ यहीँ?
अहिले त सोच छैन, पहिला बाबालाई घर लगेर अनि पछि सोच्छु।
के छ बर्मायाले चाहिँ यहीँ जागिर गर्छु भन्ने सोच गरायो भने चाहिँ यहाँ जागिर पाउन सक्छ?
म मिलाइदिन्छु।
मिलाउन सकिन्छ है। एकदम खुसी लाग्यो। अब रिपोर्टहरू के आउँछ अर्को भिडियोमा पक्कै पनि देखाउनेछौँ। दर्शकवृन्द, यति बेला हामी ग्रिन सिटी हस्पिटलमा बुवालाई, बर्मायाको बुवालाई लिएर आएका थियौँ, र सम्पूर्ण चेक जाँचहरू गरियो र अब चाहिँ रिपोर्ट के आउँछ त्यो भिडियो चाहिँ अर्को भागमा आउनेछ।
लोक
लोकबहादुर टन्डनज्यू जसले आज फ्रीमा यो परिवारको लागि, बर्मायाको परिवारलाई, बर्मायाको बुवालाई चाहिँ फ्रीमा उपचार गराउँदै हुनुहुन्छ। अन्तिममा छौँ, केही भन्न, मैले केही सोध्न बिर्सेँ कि केही भन्न मन थियो कि?
सम्पूर्ण महानुभावहरूलाई मेरो विनम्र अनुरोध छ, मानिसलाई तिनवटा कुराहरू जीवनमा नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस, यो तिनवटा नपरोस् नै भन्छु। हस्पिटल भनेको मानिसको लागि पहिलो आर्यघाट हो र एकदम सिरियस बिमारी भएर आएको मान्छेहरू हस्पिटलबाट फर्किन्छ फर्किँदैन थाहा हुँदैन जबसम्म उसको ट्रिटमेन्टबाट मान्छेहरू बाहिर निकाल्न सकिँदैन। त्यस भएको हुनाले यसलाई सकभर चाहिँ मेरो चाहिँ अनुरोध के भन्दाखेरि कुनै पनि मानिसहरूलाई खानपानमा धैर्यताका साथमा आफूले खानेकुराहरूलाई चाहिँ पहिला चोइस गर्नुहोला। सकभर चाहिँ खानेकुराहरूमा चाहिँ तपाईँ कन्ट्रोल गर्नुभयो भने तपाईँहरूलाई चाहिँ रोग लाग्दैन, रोग नलागेपछि हस्पिटल आउनु पर्दैन। तपाईँहरूको सबभन्दा ठुलो चाहिँ कल्याण भगवान्ले हजुरहरूलाई चाहिँ हस्पिटल ल्याउने वातावरण चाहिँ नगराइदिउन्, म यो शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा कहीँ कतै गरिब असहाय औषधिबाट वञ्चित छन् भने यही मिडियाका भाइहरू, सञ्चारकर्मीहरूसँगबाट तपाईँहरू समन्वय गरेर ग्रिन सिटीमा आउनुभयो भने हामीले चाहिँ गर्न सक्ने सम्मको सहयोग मेरो तर्फबाट र सिङ्गो हस्पिटलको तर्फबाट र सम्पूर्ण डाक्टर स्टाफ र मेरा सेयर होल्डर साथीहरूको तर्फबाट हामीले चाहिँ गर्छौँ भनेर म यहाँहरूलाई चाहिँ प्रतिबद्धता दिन चाहन्छु।
हस्, हुन्छ, हजुरलाई यस्तै सामाजिक काममा देख्न पाइयोस्।
हस् हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।